चाहिँ यस्तो छ, यो खानेकुराको होला। यो चाहिँ के छ, पढ्ने विद्यार्थीहरू। त्यस्तै गरी यतापट्टि हेर्न सक्नुहुन्छ केटाकेटीहरू पहिला पहिला यसरी खेलेको भनेर यहाँ छ यो। अनि यस्तो झुपडी जस्तो यो कटेज जस्तो बनाएर नेपालतिर पनि देख्न सकिन्छ। डुल्दै गरेको कतै ट्रेकिङ जाँदाको जस्तो छ है। अनि केटाकेटीहरू यसरी खेल्ने। अब त उहाँहरू वृद्ध भइसक्नु भयो पक्कै। यतापट्टि हेर्न सक्नुहुन्छ, यो पनि पढ्ने बेलाको रहेछ, अहिले अध्ययन गरिरहेको केटाहरू। त्यस्तै यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यस्तो गाडाहरूमा पहिला कोरिया विकसित नहुँदाखेरिको जीवनयापन जीवनशैलीहरू चाहिँ यहाँ चाहिँ यस्तै बजार भइरहेको हो। यता हेर्न सक्नुहुन्छ पुरानो कोरिया मानिसहरू यस्तो थिए। यतापट्टि अर्को। त्यस्तै गरी यहाँ कोरियामा पनि पहिला पहिला यसरी जोतिने रहेछ है त, हेर्नु त कस्तो मजाले गोरुले, एउटा गोरुले खेतमा यसरी जोतिन्छ। अहिले चाहिँ कृषि आधुनिक उपकरणहरूको प्रयोग एकदमै राम्रो मात्रामा छ। कृषिमा निकै फड्को मारिरहेको कोरियाको इतिहास चाहिँ यस्तो छ है त। यता पनि देख्न सक्नुहुन्छ, यो पनि गाउँघरको जस्तो छ है। के हो त? त्यस्तै गरी यतापट्टि हेर्न सक्नुहुन्छ। अनि यता यो परालको जस्तो है, झुपडीहरू खरले छाएको जस्तो नेपालमा जस्तो देखिने घुमाउने घर जस्ताहरू मानिसहरू जीवन। अनि यतापट्टि पनि देख्न सक्नुहुन्छ, यो चाहिँ हिउँ खेल्दै गरेको रहेछ यहाँ चाहिँ है। जस्तै अर्को तस्बिर हेर्नुहोस्, यो चाहिँ अब लाइन लागेको छ, स्कुलको प्रार्थनाको समय होला सायद। त्यसै गरी यहाँ पनि के रहेछ त, कुनै प्रदर्शन गर्दाको होला। अनि यस्तो छ यहाँ चाहिँ, यस्तो राम्रो तरिकाले सजाएर बनाइएको ठाउँ रहेछ यहाँ चाहिँ। यो माथि चाहिँ पुल हो, फेरि तपाईँले देख्न सक्नुहुन्छ पुलको पनि डिजाइन एकदमै राम्रो छ। सट्टै हेर्नुभयो भने चाहिँ यतापट्टि हेरौँ है, अब कस्तो राम्रो छ कि यसको डिजाइन माथि है। हेर्नको लागि लाइटिङ सिस्टम छ यहाँ, आकर्षक तरिकाले माथि छ। तल चाहिँ अब मानिसहरूलाई फुट ट्र्याकको यस्तो राम्रो सुविधा, यो खोलाको छेउमा पानी बगिरहेको ठाउँ। अब हावा खानु पर्यो, साँझ पख हिँड्नु पर्यो भने, जगिङ गर्नु पर्यो भने चाहिँ यहाँ आउँछन् मानिसहरू। एकदमै सफा त्यस्तै हुन्छ पानी, शान्त, यस्तो मनोरम दृश्य छुट्टै छ है कोरियाको पनि। त्यहाँसम्म चाहिँ म है, त्यो पानी आइरहेको ठाउँ रहेछ, कस्तो छ हेरौँ है त। फुल फुलेको, यो पुरै हरियाली, शीतल मौसम छ अहिले चाहिँ। दिउँसोमा गर्मी भए पनि साँझमा चाहिँ अहिले मजाले हावा चलिरहेको हुनाले शीतल अनुभूति भइरहेको छ। यहाँ चाहिँ यसरी यो ट्र्याकबाट हेर्दै हेर्दै गयो। अनि पानी खोलालाई पनि यस्तो व्यवस्थित तरिकाले यस्तो राम्रो बनाइएको हुन्छ क्या। फुट ट्र्याकहरू एकदमै राम्रो देखिने दृश्य चाहिँ यस्तो छ। पुललाई हेरौँ है त्यता टाढाबाट। यो पुललाई रातिमा हेर्ने हो भने झन् राम्रो देखिन्छ, किनभने त्यहाँ यस्तो लाइटहरू छ है, एकदमै राम्रो दृश्य। आज चाहिँ शनिबार छुट्टीको दिन भएर पनि होला, मानिसहरू आउने क्रम जारी छ यहाँ घुम्नको लागि। यो ट्र्याकमा आउने, खेल्ने बच्चाहरू, साइक्लिङ गर्ने, यस्तो यो राम्रो ठाउँ छ यहाँ चाहिँ। तपाईँलाई कस्तो लाग्यो यो भिडियो एउटा लाइक गर्नुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। बिदा हुन्छु, नमस्कार।